भर्खरैको उपनिर्वाचनको समीक्षा अनि त्यसै गरी यो पालिका सम्मेलन र अझ खास गरी यो खबरदारी सभाको बारेमा पनि छलफल भयो र त्यसका साथसाथै अरू समसामयिक विषयहरूमा पनि छलफल भएको छ। सबभन्दा पहिला यो उपचुनावले एउटा निकै राम्रो सन्देश प्रवाह गरेको छ र हामीले पहिला केन्द्रीय कार्यालयको बैठक बसेर, स्थायी समितिको बैठक बसेर अनि त्यसपछि यी परामर्श बैठकहरू गऱ्यौँ। त्यसले जनतामा पहिलाको हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले गरेका कामहरूको बारेमा सुशासन अनि त्यस्तै गरी चाहिँ सामाजिक न्यायसहितको सुशासन, समृद्धि र हामीले त्यति बेरै नै फेरि ती सभाहरूमा पनि, पछि भएका सभाहरूमा पनि हामी अब एक्लै एक्लै चुनाव लड्छौँ भनेर घोषणा पनि गरेका थियौँ। त्यो घोषणा मुताबिक अहिले हामी जनतामा एक्लै चुनावमा गयौँ। जनताले पनि हामीले हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले गरेका कामहरूको बारेमा जति जनतामा सम्प्रेषित गर्नु पर्थ्यो त्यो पुगेको थिएन। अहिले चुनावको बेलामा हामीले राम्रोसित सम्प्रेषित गऱ्यौँ र अहिले हाम्रो पार्टी चाहिँ 64 पछि एकताबद्ध भएर जनतामा गयो। त्यो एकताबद्ध भएर जनतामा गएको हुनाले त्यसले चाहिँ निकै सकारात्मक नतिजाहरू दिएको छ। पहिला हामीले जितेको ठाउँ 8वटा थियो भने अहिले 4वटा थपेर 11वटा बनेको छ र तपाईँहरूले थाहा पाइसक्नु भएको छ। अब त्यहाँ अध्यक्ष उपाध्यक्ष जितिएको छ, ग्रामथान मोरङको ग्रामथानमा अध्यक्ष जितेको छ र अब अन्त पनि जहाँ जहाँ चाहिँ हामीले जितेका छौँ त्यो जित त भइहाल्यो। कतिपय ठाउँमा चाहिँ एउटा चाहिँ नयाँ सङ्केतहरू देखा परेको छ। अहिलेको बेलामा यो पुथा उत्तर गङ्गा गाउँपालिकामा चाहिँ निर्विरोध हुनु भनेको यो पनि निकै सकारात्मक कुरा हो। रुकुम पूर्वमा सबै काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीहरू मिल्दा पनि हाम्रो पार्टीले जितेको छ। त्यो पनि एउटा निकै राम्रो सन्देश, सङ्केत र निकै राम्रो चाहिँ विजय हो। र अब यसै गरी देशैभरि गोर्खामा पनि सबै एकातिर हुँदाखेरि पनि जित हासिल भएको छ। अब किर्तिपुरमा त तपाईँहरूले नजिकबाट हेरिराख्नु भएको छ। पहिला हामी निकै कमजोर स्थितिमा, तेस्रोमा पनि निकै कमजोर स्थितिमा थियौँ। अहिले दोस्रो हामी भएका छौँ र त्यहाँ सबैतिरको चुनावले किर्तिपुरमा त मैले अलिकति बागमती प्रदेशको इन्चार्ज भएको हिसाबले पनि नजिकबाट त्यहाँको चुनावलाई चाहिँ ध्यान दिएको थिएँ। अब त्यहाँका कार्यकर्ताहरू अहिले पनि उत्साहित छन्। जितकै रूपमा उहाँहरूले आफूलाई लिनुभएको छ र पार्टी एकताबद्ध छ। र यसले के सङ्केत देखाउँछ त भन्दाखेरि अब बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ। अब यसरी समग्रमा हेर्दाखेरि अहिले हाम्रो पार्टी सङ्ख्यामा पनि दोस्रो छ र लोकप्रिय मतमा पनि दोस्रो छ। कतिपय ठाउँमा चाहिँ सबै मिल्दा पनि हाम्रै पार्टीले चाहिँ विजय हासिल गरेको हुनाले त्यहाँ चाहिँ त्यो विजयमा चाहिँ अलिकति रणनैतिक अर्थ र महत्त्व बोकेको हामीलाई लागेको छ। र अहिले यो प्रारम्भिक समीक्षा हो। हाम्रो अब 27 गते स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठक बस्दैछ र अब प्रदेश, जिल्ला प्रदेशहरूबाट पनि समीक्षाहरू आउँदैछन्। प्रारम्भिक समीक्षामा धेरै उत्साहवर्धक, धेरै महत्त्वपूर्ण आधारहरू थपिएका छन्। अब त्यसपछि यो उसको पालिका सम्मेलन र यो खबरदारी सभाका कार्यक्रमहरू बनेका छन्। ती कार्यक्रमहरू अब लागू गर्नुपर्छ।
केन्द्रीय नेताहरू पनि पालिका पालिकामा गएर खबरदारी सभामा भाग लिनुपर्छ भन्ने खालको निर्णय भएको छ। र समग्रमा आजको बैठकमा उपचुनावको प्रारम्भिक समीक्षा, त्यसपछि यो पालिका सम्मेलन र खबरदारी सभाको बारेमा र अर्को समसामयिक राजनीतिको बारेमा चाहिँ अब अहिले एक प्रकारले भन्ने हो भने सरकार चाहिँ एक प्रकारको उपस्थिति शून्य जस्तो लागिरहेको छ र पछि पनि अहिले जस्तो यो विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईँहरूले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ। धन्यवाद।
84को चुनावबारे चाहिँ के अफर गर्यो?
होइन, चुनावको त बारेमा त छलफल नहुने कुरै भएन। यी सब यो उपचुनावको समीक्षा अनि त्यसपछि गएर यी खबरदारी सभाहरू, जनतामा गम्भीर ढङ्गले जाने कुरा, यी सबै चुनावका लागि त हो। अहिले 84को चुनावको तयारीका लागि नै हो। हामी त्यसको तयारी चाहिँ अब विगतका सबै चाहिँ कमी कमजोरीको चाहिँ समीक्षा गर्दै हामी गर्छौँ। त्यो तयारी गर्नका लागि अहिले उपचुनावले निकै राम्रो आधार प्रदान गरेको छ। यो सबै तयारी अब 84कै लागि हो। आन्तरिक रूपमा, बाह्य रूपमा पार्टीलाई एकताबद्ध गर्ने, पार्टीका सम्मेलनहरू गर्ने, खबरदारी सभा गर्ने, जनतालाई चाहिँ हाम्रा नीति कार्यक्रमका बारेमा सम्प्रेषण गर्ने यी काम हामी गर्छौँ। र फेरि पनि अहिले जनताले चाहिँ हामीले हाम्रो पार्टीको नेतृत्वमा भएको 18 महिनाको सरकार र अहिले हामीले चाहिँ रूपान्तरित हुने परामर्श बैठकमा हामीले देशैभरि गएर चाहिँ रूपान्तरित हुने एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ। त्यसमा चाहिँ जनताहरूले हाम्रा कुरा सुनेका मात्रै छैनन्, हाम्रा कुरालाई चित्त बुझाएका छन्। र अन्तिममा मैले तपाईँले सोधेको प्रश्नको संश्लेषण गर्नुपर्दा हामी बिचमा केही अल्मलिएका हौँ, केही बरालिएको जस्तो नि भएको हो। अहिले आएर चाहिँ जनता र हाम्रो मन एकै ठाउँमा भएको जस्तो भएछ। जनतालाई नि के लागेको छ भने अन्तिममा त हाम्रो हित गर्ने त माओवादी पार्टी नै हो कि भन्ने लागेको छ। हामीलाई पनि यति धेरै महान जनता सित जाने, वर्गसित जोडिने कुरामा कमी भएको भन्ने हो कि भन्ने लागेको छ। दुवैको कुरा मिलेको छ, जनता र पार्टीको कुरा मिलेपछि भोलि 84 सोध्नु भएको छ नि, 84मा चाहिँ फेरि परिवर्तनका पक्षमा, अग्रगमनका पक्षमा हामी गर्नेछौँ। र हाम्रो चाहिँ के छ त भन्दाखेरि छोटोमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एजेन्डा र पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरू मन्त्री नहुने, विज्ञहरू मन्त्री हुने, मूलभूत कुरा यिनीहरू हुनेछन्। अरू त अब छलफल बहस गर्दै जाँदा अनि कार्यक्रम अगाडि बढ्दै जाँदा हामी त्यसलाई अझ प्रष्ट व्याख्या गर्ने नै छौँ। धन्यवाद।
अनि एउटा लास्ट अझ यो प्रधानमन्त्री हुने उसमा सरकारमा जाने त्यो हल्ला हो कि सत्य हो? त्यो हल्ला पनि।
अहिले त्यतातिर छलफल भएकै छैन। र फेरि उहाँले प्रष्ट भन्नुभएको छ नि, हामी अहिले सरकार भत्काउनेतिर लागेका छैनौँ। बरु उहाँले भन्नुभएको छ, त्यही कुरा म भन्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भने हामी सरकार भत्काउनेतिर लागेका छैनौँ, हामी नभत्कियोस् भनेर चाहन्छौँ। किनभनेदेखि सरकारको यो भनौँ न जनविरोधी काम, भ्रष्टाचार विरोधीहरूलाई संरक्षण गर्ने काम, सुशासन विरोधी कामले चाहिँ कतै अराजकतावादीहरूले मौका नपाउन् भन्ने चाहिँ हामीलाई चिन्ता छ। त्यसो भएकै हुनाले हामी चाहिँ फेरि जनतामा चाँडोभन्दा चाँडो विचार, राजनीति, कार्यदिशा लिएर जानुपर्छ भन्ने तयारीमा छौँ। अहिले सरकारतिरको छलफल भएकै छैन।